आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेकपा एमाले पार्टीको सङ्गठन सुदृढीकरणका साथै विकास निर्माण र सामाजिक सद्भाव कायम राख्न भन्दै बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म अभियान सञ्चालन गर्दैछ। यसभन्दा अगाडि पनि नेकपा एमाले मिसन ग्रासरुट अभियान सञ्चालन गरेको थियो। त्यसपछि मधेसमा पनि नेकपा एमाले एउटा अभियान सञ्चालन गर्यो। के त्यस किसिमका अभियानले नेकपा एमालेलाई आफ्नो सङ्गठन विस्तार र आफूप्रति जनमानसमा देखिएको भ्रम चिर्न सफल भए ती अभियान, या अलिक खरो रूपमा विश्लेषण र टिप्पणी गर्ने हो भने या आलोचना गर्ने हो भने ग्रासरुट अभियानबाट पार्टीले जुन किसिमको उभार प्राप्त गर्ने भनिएको थियो त्यो उभार जनमतबाट देखिएन भनेर भन्ने गरिएको छ। एमाले पछिल्लो समयमा यस्ता अभियानहरूमा किन सक्रिय हुँदैछ? के एमालेप्रति वितृष्णा पैदा भएर? के पछिल्लो समयमा व्यवस्था विरोधी प्रदर्शन र आन्दोलनहरू दिन प्रतिदिन बढ्न थालेर देशको सबैभन्दा ठुलो राजनीतिक दल तातेको हो, या एमालेको तताई बिण मात्रै हो, ताप्के होइन? किनकि सत्तामा एमाले भन्दा अरू दलहरू रहेका छन्। पछिल्लो समय भएका व्यवस्था विरोधी आन्दोलनमा एमालेको भूमिका कहाँ छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको एकपछि अर्को भेटवार्ताको राजनीतिक र कूटनीतिक अर्थ के रहन सक्छ? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता, प्रतिनिधिसभामा संसदीय दलका सचेतक महेश बर्तौला। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। महेश, स्वागत छ।
हस्, धन्यवाद छ।
तपाईँहरूको अभियान भोलिदेखि सुरु गर्दै हुनुहुन्छ। तपाईँहरू मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित पार्टीको विशेष अभियान भन्नुभएको छ।
हजुर,
बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म यो अभियानको मुख्य ध्येय चाहिँ के हो?
पहिलो कुरा त हाम्रो पार्टीको गएको वैशाखमा सम्पन्न भएको पाँचौँ केन्द्रीय कमिटीको बैठकले नै हामीले विशेष गरी मध्य पहाडी लोकमार्ग केन्द्रित पुष्पलाल लोकमार्ग, मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने, झुलाघाटदेखि चिवा भन्ज्याङसम्म समृद्धिका लागि सङ्कल्प यात्रा सञ्चालन गर्ने भनेर त्यति बेला निर्णय गर्यो। त्यो निर्णय बमोजिमको यो 3 हप्ते अहिलेको कार्यक्रम हो र यो कार्यक्रम विशेष गरी अहिले हामी नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको 75औँ वर्ष हिरक जयन्तीको अवसरमा छौँ। यस अवसरलाई पारेर उहाँकै पुष्पलाल श्रेष्ठ नेपालको कम्युनिस्ट पार्टी स्थापनाको संस्थापक महासचिव हुनुहुन्छ। उहाँको नामबाट रहेको मध्य पहाडी पुष्पलाल लोकमार्ग, यसमा हामीले समृद्धिका लागि सङ्कल्प यात्रा सञ्चालन गर्दा यो उपयुक्त हुन्छ हामीले ठान्यौँ। र यसमा केही महत्त्वपूर्ण कुराहरू छन्, जस्तो नेपाल हिमाल पहाड र तराईको यो संयोग हो, त्यो संयोजनको नेपाल हो। आज अहिले हामीले जुन सङ्कल्प यात्रा सञ्चालन गरिरहेका छौँ, करिब 1879 किलोमिटर यति लामो यो मार्ग, जहाँ 26वटा जिल्लाहरू, मध्य पहाडका 26वटा जिल्लाहरू जोडिन्छन्। करिब 215 भन्दा बढी बस्तीहरू यो रुटमा जोडिन्छन्। यो देशका करिब 2 करोड 91 लाख जनसङ्ख्यामध्ये 1 करोडभन्दा बढी यो मध्य पहाडी लोकमार्गबाट लाभान्वित हुन्छन्। यो आज पछिल्लो चरणमा यहाँले देख्नुभयो भने मानिसहरूको बसाइसराई पहाडबाट तराई वा सहर झरिरहेको अवस्था। हामीले यही मध्य पहाडी लोकमार्ग, हामीले त्यो बिचमा ठुला ठुला सहरहरूको विकास, 10वटा ठुला सहरहरूको विकास यही मार्ग माध्यमबाट भइरहेको अवस्था छ। 215 भन्दा ठुला बस्तीहरूलाई कम्तीमा पनि हामीले मुलुकको समृद्धि विकासका लागि छरिरहेका पहाडका कयौँ चुनौतीपूर्ण जटिलताहरू होलान्, तथापि पनि बस्तीको व्यवस्थितीकरण, बजारको विकास, बसाइसराईको अनियन्त्रित ढङ्गबाट भइरहेकोलाई रोकथाम गर्ने, यो पाटोलाई पनि विशेष ख्याल गरेर र पहाडमा भएका सम्भावनाहरू, त्यहाँका जैविक विविधताहरू छ त्यसलाई संरक्षण गर्ने, जलविद्युतको असाधारण सम्भावनाहरू छन् व्यवस्थित गर्ने, त्यो पाटोलाई ख्याल गरेर मुलुकको समग्रताको समृद्धिमा पनि पहाडले योगदान पुर्याइरहेको छ। त्यो पाटोमा अझ हामीले व्यवस्थित ढङ्गबाट एउटा यो सङ्कल्प यात्राको माध्यमबाट जनतामा जागरण पैदा गर्ने, त्यहाँका सम्भावनाहरूको बारेमा पहिचान र राष्ट्र निर्माणको लागि जोड्नका लागि यो अभियान मार्फत हाम्रो खोजी हुने र आम रूपमा भन्ने हो भने अझ निष्कर्षमा भन्दा अहिले पछिल्लो चरणमा त हेर्नुहोस् जुन खालको जस्तो हाम्रो देश एउटा बहुलतामा आधारित समाज हो, बहुजाति, बहुभाषिक, बहुक्षेत्रीय, यो पाटोलाई हाम्रो एउटा विशेषता हो, नेपालको एउटा पहिचानको आधार हो। पछिल्लो चरणमा यसमा पनि काहीँ न काहीँ डिभाइड गर्न खोजिएको त्यो पक्ष पनि हामीले पनि, मैले भन्न खोजेको त्यो पक्षलाई पनि ख्याल गरेर एउटा सामाजिक सद्भाव हाम्रो नेपाली समाजको न्यूनतम आवश्यकता हो, अगाडि बढ्नका लागि महत्त्वपूर्ण आधार हो।
यो विषयमा आउँला महेशजी।
यो पाटो पनि हामीले यो अभियानका क्रममा, हामीले यो सङ्कल्प यात्राका क्रममा यो काम गर्नेछौँ।
अब यति तपाईँले भनिरहँदाखेरि कतिपयले तपाईँहरूमाथि खरो आलोचना या टिप्पणी गर्यो भनेपछि के भन्छन् भन्दा एउटा अवलोकन भ्रमणको बाहेक अरू केही हुने छैन, किनकि यस अगाडि पनि एमाले यस्ता किसिमका अभियानहरू सञ्चालन गर्यो, त्यसबाट चाहिँ के भयो भन्ने तर्क छ। केही हदसम्म जनमत हेर्ने हो भनेपछि त्यो तर्क केही हदसम्म तर्कसङ्गत नै देखिन्छ।
ठिक छ, उहाँहरूलाई भन्नका लागि सुविधा छ, हाम्रो संविधानले त्यो वाक स्वतन्त्रता दिएको छ, हामीले नै बनाएको संविधानले त्यो व्यवस्था गरेका छौँ, त्यो चिजलाई हामीले सम्पत्तिका रूपमा ग्रहण गर्छौँ। यसमा कुनै जवाफ दिइरहनु पर्ने, प्रतिक्रिया दिइरहनु पर्ने म धेरै आवश्यक ठान्दिनँ। तर प्रश्न पार्न जरुरी चाहिँ के छ भने हामी नेकपा एमाले एउटा तलाउ होइन, यो जमेको कुनै डाँडाको एउटा पोखरी मात्रै होइन, निरन्तर बगिरहने एउटा नदी हो। यसले सिङ्गो समाजलाई यसले रिचार्ज गर्नुपर्छ, सिन्चित गर्नुपर्छ, त्यो यसको दायित्व हो। त्यस बमोजिम आज हामी आम रूपमा राजकीय भूमिकाभन्दा बाहिर विशेष गरी प्रतिपक्षको मोर्चामा छौँ, बेन्चमा छौँ। आज हामीले समाजमा जुन खालको देशप्रति केही पनि हुन सक्दैन भन्ने जुन निराशाको आज सञ्चार गर्न खोजिएको छ, आशाका सारा किरणहरू ढोकाहरू बन्द भए भन्ने जुन प्रकारको परिस्थिति विकास गर्न खोजिँदैछ, एकातर्फ सरकारको अकर्मण्यता, नालायकीपन, गैरजिम्मेवारपन कारणले गर्दा सुशासन डेलिभरी हुन सकेको छैन, नागरिकमा आक्रोश बढेको छ। त्यसले गर्दा त्यही मौकामा छोपेर धमिलो पानीमा माछा मार्न खोज्ने एउटा प्रवृत्ति प्रतिक्रियावादी शक्तिहरूले व्यवस्था विरोधी प्रणाली विरुद्धमा लान खोजिँदैछ। अर्को एउटा शक्ति ठुला विशेष गरी पुराना राजनीतिक पार्टीहरू असफल भए, अक्षम भए, यिनले केही गर्न सक्दैन भनेर समाजमा एउटा खालको नकारात्मक एउटा चाहिँ बाढी लगाइरहेका छन्, गरिरहेका छन्। यस्तो बीचबाट सबैतर्फ निराशाको भन्दा बाहेक संसार छैन। आज सरकारले निराशा दिने, जनतामा आक्रोश छ। एउटा पङ्क्ति विद्यमान शासक प्रबन्धलाई ध्वस्त बनाउन लाग्ने निराशाकै सञ्चार गरिरहेको छ। एउटा नयाँ शक्ति, कुनै राजनीतिक शक्ति आफूलाई नयाँ भन्छ, उनले पनि निराशाभन्दा बाहेक, आक्रोश र आलोचनाभन्दा बाहेक केही गर्दैन। यस्तो परिस्थितिमा हामीले देशलाई भन्नुपर्नेछ, मैले
त्यो त राजनीति होइन र, गर्ने दलहरूले गरेको राजनीति त्यही होइन र, तपाईँहरूले पनि गरिरहेको त यही हो नि केही हदसम्म त।
होइन, म हेर्नुहोस्, हामीले देशलाई शिरमा राखेर गरौँ। विद्यमान शासकीय प्रबन्ध, हामीले आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई के बलियो बनाउने गरी नै यी कुरा गरिरहेका छौँ त छैनौँ नि। हाम्रा खबरदारीहरू बलियो बनाउनका लागि हुनु पर्यो। बलियो बनाउने जिम्मेदारीमा बसेको सरकारले कानुन बमोजिम, संविधान बमोजिम काम गर्न पर्यो भने खबरदारी चाहिँ लगातार लगातार हुनु पर्यो। तर कुनै गलत दूषित मनसायका साथ यहाँ रहेन, कसैले गर्न भएन। तर अहिले सिङ्गो देशमा तपाईँले एकताले हेर्नुहोस् न, सिङ्गो देशको आजको समाजको अडिट गर्दाखेरि तपाईँ के पाउनुहुन्छ भने आज यो देशमा केही हुन सक्दैन भन्ने कुरा सञ्चार गर्न सक्यो। तर एमाले के भन्छ भने यो देशमा केही गर्न सकिन्छ, देश बन्छ, बनाउन सकिन्छ। आज 2200 भन्दा बढी युवाहरू प्रत्येक दिन देश छोड्छन्। यो
यो त अहिलेको सरकारले मात्रै त्यसको बोझ बोकेर काँध तल झार्ने कि त्यसको भारी तपाईँहरूले पनि बोक्ने?
ठिक छ, मैले एउटा जिम्मेवार राजनीतिक पार्टी हुँदाको न ठिक छ, हामी लिन तयार छौँ।
तपाईँहरूले चाहिँ नबोक्ने, अरूलाई मात्रै आरोप लगाउने। कतिचोटि तपाईँहरू 42-46 सालको परिवर्तनपछि या 62-63को परिवर्तनपछि कतिचोटि तपाईँहरू सरकारमा जानुभयो, कतिचोटि सरकारको नेतृत्व गर्नुभयो, त्यो चाहिँ एमाले बिर्सन्छ घरिघरि कि पानी छम्कनुपर्छ हामीले?
यो म यहाँलाई एकदम एकदम महत्त्वपूर्ण कुरा हो। हामी चोखो पानीले नुहाएका छौँ, हामीले दुधले नुहाएको छौँ, हामी पनि भन्दैनौँ। आफ्ना आफ्ना कमजोरीको हिस्सा सबैले लिनुपर्छ। तर आज हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, जुन ठाउँमा छौँ, जुन जिम्मेदारीमा छौँ, त्यही जिम्मेदारीबाट कुरा गर्नुपर्छ, निर्वाह गर्नुपर्छ। म यति भन्न चाहन्छु, यहाँले अहिले जोड्नुभयो, अलिकति समय कम छ, तर पनि हामी धेरै कुरा बताउनु पर्नेछ, भन्नुपर्नेछ। एमाले चलाएका सबै अभियानहरू असफल भए, असफल हुन्, कोही बात छैन, तर देशको पक्षमा, जनताको हितको मुद्दामा विद्यमान शासकीय प्रबन्ध र हामीले आन्दोलनबाट प्राप्त भएको ल्याएको उपलब्धिहरूलाई रक्षा गर्नका लागि एमाले एक्लै भए पनि आवाज उठाइरहन्छ। सफल हुन्छ हुँदैन थाहा छैन, लागिरहन्छ। जनताले कदर गर्छ गर्दैन, मतले अनुमोदित गर्छ गर्दैन, जनताको कुरा हो, जनता जनार्दन हुन्, त्यसमा पनि हिसाब गरेका छैनौँ। हामीले अहिले चलाएको अभियान, हामीलाई चुनावमा 84मा तिमीले पुरै भोट दिनुपर्छ भन्ने हिसाबले हामीलाई आह्वान हो। हाम्रो एजेन्डा यी छन्, तपाईँले हामीलाई मत दिनुभयो, अनुमोदन गर्नुभयो भने, सरकार बनाउने म्यान्डेट दिनुभयो भने देश निर्माण गर्ने आधार यी छन्, हामी भन्न सक्छौँ। जनताले अनुमोदन गर्दा ठिक छ, हामी जिम्मेदारी पुरा गर्छौँ भने बमोजिम नहुँदाखेरि जुन आसनमा तिमी बस जनताले भन्छ त्यो आसनमा बस्छौँ। आज संसदमा हामी प्रतिपक्षको बेन्चमा छौँ, जनताले हामीलाई त्यहीँ राख्यो, यसमा हामी गर्व गर्छौँ। जनताको म्यान्डेट मान्ने राजनीतिक पार्टी हुँदाको नाताले यसमा हाम्रो कोही प्रश्न छैन। सवाल कहाँनिर हो भने जस्तो सरकार आज हेर्नुहोस् न, सरकारले न्यूनतम दायित्वहरू पुरा गर्नुपर्छ, होइन भने सरकार के का लागि? म तपाईँलाई एक वचन मलाई भनिदिनुहोस्, यो देशमा सङ्घीय सरकारमा प्रदेशको छोडिदिनुहोस्, 753 हाम्रा पालिका सरकारहरू छन्, यो पनि देशको सरकार हो। 7वटा प्रोभिन्स गभर्मेन्ट छ, सरकार हो, सङ्घीय सरकार छ। यति धेरै सरकार, तीन तहको सरकारले आज नागरिकको तहमा डेलिभरी दिनका निम्ति किन चुकिरहेको छ? यसको समीक्षा गर्नुपर्छ कि पर्दैन त गर्नुपर्छ, र खबरदारी गर्नुपर्छ कि पर्दैन गर्नुपर्छ। के का लागि? ठिक ढङ्गले काम गरेर, किनकि तिमीलाई काम गर्ने जिम्मेवारीमा तिमी छौ भनेर भन्ने आज हामी त्यो भन्दैछौँ।
अब तपाईँले यसो गर्नुभयो भनेपछि संसदमा तपाईँले खेलिरहेको भूमिका पार्टीकै तर्फबाट भन्ने हो भनेपछि संसदमा तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ पार्टीको तर्फबाट, त्यो अर्थमा बर्खे अधिवेशनमा एउटा मात्र कानुन बनाएर तपाईँहरू अधिवेशन सकाउनु भयो। अब यहाँनिर नेकपा एमालेको भूमिका चाहिँ गौण रह्यो कि तपाईँहरूले खेल्न सक्नु भएन कि तपाईँहरू पनि सत्ताधारी दलसँगै नारिएर अगाडि बढ्नुभयो, के हो विषय?
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँलाई। तपाईँले मेरो मनको एउटा सांसद हुँ, म जनताको बिचमा चुनाव लड्न जाँदै गर्दा मैले धेरै कुरा कानुनको कुरा गरिनँ, मोर देन 95% मैले विकासको कुरा गरेँ, विद्यालयको कुरा गरेँ, मतलब स्वास्थ्य चौकीको बाटो घाटो पुल पुलेसा कुरा गरेँ, चुनाव जितेर आएँ। जब कानुन निर्माणको तहमा भयो, तर सरकारले बिजनेस दिएन भने कानुन निर्माणको भूमिकामा हामीले कसै गरी पनि चाहेर पनि हामीले काम गर्न सक्दैनौँ।
तर एउटा भनाइ छ, संसद त प्रतिपक्षको हो, सरकारको सत्ता भए जस्तै।
मलाई सरकारको धेरै राम्रो कुरा भन्नुभयो, यो आम एउटा विश्वास गरिन्छ, तर अभ्यासमा त्यो लग्यो कि लगेन एकताले हेरिदिनुहोस्, तपाईँहरूले समीक्षा गरिदिनुहोस्। म आग्रह गर्न चाहन्छु, संसद प्रतिपक्षको मुद्दा उठानका हिसाबले प्रतिपक्षको हो, सरकारलाई खबरदारी गर्ने रुल अफ लमा होइन, विधिको शासनलाई कायम गर्नका लागि सरकार चुक्यो भने खबरदारी गर्ने कोणबाट, प्रश्न गर्ने कोणबाट, दबाब दिने कोणबाट प्रतिपक्षी हो।
तपाईँहरूलाई 80को चुनावबाट संसदमा तिमीहरूले भूमिका निर्वाह गर भनेर पठायो, तर तपाईँहरूले त्यो भूमिका अनुसार निर्वाह गर्न सक्नु भएन। कानुन एउटा अधिवेशनमा कानुन एउटा बन्छ, अनि तपाईँहरू फेरि चाहिँ अभियान लिएर जनता कहाँ पुग्नुहुन्छ?
मलाई अगाडि मलाई प्रश्नमाथि प्रश्न हात दिँदाखेरि असहज भयो टुङ्ग्याउनका लागि।
यो उल्टो बाटो किन?
यो संसद प्रतिपक्षको यहाँले भन्नुभयो, प्रतिपक्षको तहबाट हामीले हाम्रो भूमिका निर्वाह गऱ्यौँ। अर्को कुरा पनि बुझिदिनुपर्छ, यहाँ मार्फत सिङ्गो देशलाई म बुझाउन चाहन्छु, संसद सरकार बिना एक सेकेन्ड पनि अगाडि बढ्दैन। संसदमा जब बैठक आरम्भ हुन्छ, सरकारका मन्त्री भएनन् भने एक मिनट पनि, एक सेकेन्ड पनि अगाडि बढ्दैन। सरकारको उपस्थिति अनिवार्य छ। सरकारले बिजनेस दिएन भने, सरकारले काम दिएन भने एक मिनट पनि संसद अगाडि बढ्दैन। त्यसकारण हामीले के संसदबाट भनेनौँ, हामीले कयौँ विधेयक माग गरेनौँ, सङ्घीय प्रहरी ऐन कहिले ल्याउँछौँ भनेन माग गरेनौँ, शिक्षा ऐन माग गरे बल्ल बल्ल प्रोसेसमा अहिले अगाडि बढेको छ, सङ्घीय निजामती ऐन खोइ। यो संविधान कार्यान्वयन गर्नका लागि आज पनि 180 भन्दा बढी कानुन बनाउनु पर्छ। सरकारले आज यो 9 महिना खेर फालेको होइन, सरकारले एउटा मात्र, त्यो पनि एउटा विधेयक होइन, अनुचित लेनदेनसँग सम्बन्धित एउटा ऐनको संशोधन, एक पेजको संशोधन हो, त्यो कुनै पूर्ण विधेयक पनि होइन। त्यस कारणले गर्दा सरकारले बिजनेस दिएन। म सांसद हो, मैले पनि म कानुन निर्माता हुँ, विधायकी भूमिका मेरो हो, म कानुन निर्माणको लागि म काम गर्न चाहन्छु। मलाई काम गर्ने सरकारले काम दिनुपर्छ, सभामुखले काम दिएर मैले पाउँदैन, सरकारले दिनुपर्छ। विधेयक निर्माणको प्रमुख आधार सरकार हो, सरकारले विधेयकै ल्याउँदैन अनि केमा हामीले काम गर्छौँ, कुन कानुनमा? र अर्को कुरा म सरलाई भन्न चाहन्छु,
यसपछि के तपाईँहरू अभियान लिएर पुष्पलाल मार्गमा, लोकमार्गमा जान लाग्नु भएको के? त्यसो भने संसदमा सकिएन है, हामी आयौँ भन्न खोजे के?
संसद सुन्नुहोस्, संसदको पाटोमा सरकारले संसदलाई प्यारालाइज गरायो, संसदलाई काम दिन चाहेन, सरकारको ध्यान जहिले पनि सत्ताभित्रको चाहिँ अन्तर्विरोध व्यवस्थापन गर्दैमै गयो र एक दिन यो देशको प्रधानमन्त्रीको कार्यालय सिंहदरबार वा प्रधानमन्त्री निवास बालुवाटारमा देशको भविष्यको बारेमा, यो संविधान कार्यान्वयन गर्नका लागि आवश्यक कानुन निर्माणको बारेमा कहीँ कुनै दिन पनि छलफल भएको हामीले पाएनौँ।
तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्रीसँग भेट्न जानु, सत्ताका दुईवटा प्रमुख दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग तपाईँका पार्टीका अध्यक्ष भेट्न जानु, त्यो कि गम्भीर विषयहरू थिएनन् कि त्यो पनि एउटा चियागफ मात्रै हुन्थ्यो ती भने कि?
छलफल के हुन्थ्यो न हो समसामयिक हामीले अहिले मैले उठाएका कुराहरू हाम्रो अध्यक्षले कतिपय बैठकमा म अध्यक्षको साथमा पनि थिएँ, यिनै विषयहरू गम्भीरताका साथ उठाउँथ्यो। मुलुकमा भ्रष्टाचार बढ्यो, तस्करी बढ्यो, कालोबजारी बढ्यो, महँगी बढ्यो, नागरिकमा आक्रोश बढ्यो, जसका कारणले व्यवस्थामाथि अप्ठ्यारो हुन खोज्ने अप्ठ्यारो गर्न खोज्ने प्रवृत्तिलाई सघाउ पुग्न खोज्यो। यी सबै पक्षमा सरकार गम्भीर हुन पर्यो भन्यो। किनभने सरकार मुख्य कुरा त सरकार कस्तो भने मिलिजुली 8-10वटा पार्टीहरू सबैको इन्ट्रेस्ट बमोजिम अगाडि बढ्ने र दलहरू बिचको बन्ने उहाँहरूको बन्ने अन्तर्विरोध, त्यसको कोप भाजनमा आज देश पर्ने खतरा भयो। त्यसको परिणाम हो आज धेरै। म हेर्नुहोस्, तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत म धेरै आलोचना टिप्पणी गर्न चाहन्न। सच्चाइलाई आत्मसात गरौँ, हामी हाम्रा कार्यशैलीहरू सुधार गर्नुपर्छ। जिम्मेवारी लिएपछि के हात छोड्नु पर्यो, मैले गर्न सकिनँ भने हात उठाउनु पर्यो, अन्यथा गर्छु भनेर जिम्मेवारी लिने हो भने काम गर्नु पर्यो। मैले अहिले जोड्दै थिएँ, यो देशमा धेरै सरकार छ, जस्तो सङ्घीय सरकारमा 25वटा मन्त्री छन्। तपाईँ कुन मन्त्रीको काम तपाईँ पर्फर्मेन्स हेर्नुहोस् त, कुनै मन्त्रीले ठिक ढङ्गबाट आफ्नो मन्त्रालयको विभागीय जिम्मेदारी पुरा गरेको तपाईँ पाउनुहुन्छ कहीँ कतै? आज चिनीको आकार तपाईँ पैसा तिरेर चिनी किन्न पाउनुहुन्न, उद्योग मन्त्री आफै सेटिङमा लाग्नुहुन्छ, कृषि मन्त्री आफै सेटिङमा लागेर तपाईँको मिल्क होल्डेको अवस्था छ। यति सामान्य कुरा, यति छोडिनु लामो ठुलो कुरा गर्न सकेन। विकास नाममा एक साबेल माटो खनेको छ, एक चपरी माटो पल्टाएको छ, सडक बनाउनु पर्ने निर्माण व्यवसायहरू सडकमा आन्दोलनमा छ। यो यस्तो खालको परिस्थिति सरकारले देखेको छैन, देख्नु पर्दैन।
के त्यो त तपाईँहरूले छोडेको लेगेसीका कारण अहिले हामी समस्यामा छौँ भन्नेहरूको तर्क छ नि त।
ए ठिक छ, उहाँहरूले हामीलाई देखाउनुहुन्छ भने छोडिदिनुहोस् नि त।
फेरि
आजको दिनमा ल एमालेलाई जिम्मा दियोस्, आजको दिनबाट कट अफ डेट भयो, कुनै मुलुकको अर्थतन्त्र नकारात्मक दिशामा जाँदैन। हिजो केपी ओली नेतृत्वको सरकार हुँदै गर्दाखेरि यो देशमा जानेको सङ्ख्या होइन, फर्कनेको सङ्ख्या, देशमा के गर्छु भन्नेको सङ्ख्या बढेको थियो। तथ्याङ्कहरू हेरौँ, कम्पेरिजन गरौँ न।
तथ्याङ्क भन्ने हो भने तपाईँहरूले सत्ता चलाउँदै गर्दाखेरि राष्ट्रको ऋण कहाँ पुर्याउनु भन्ने छ नि त।
म अहिले पनि भन्न चाहन्छु, सार्वजनिक ऋण बढोस्, बढाउँ, 25 अर्बको हाराहारीमा छ, 50 अर्ब पुर्याउँ, तर देश हितको लागि परिचालन गरौँ। ऋणसँग डराउने भने आज दुनियाँमा सबैभन्दा बढी ऋण बोकेर बसेको अमेरिका हो, अध्ययन गर्नुहोस्। सबैभन्दा सार्वजनिक ऋण दुनियाँमा कसैको सबैभन्दा बढी छ भने अमेरिकाको छ। त्यो ऋणको परिचालन व्यवस्थापन कसरी गर्ने भन्ने हो। अन्त नजाउँ, हामीले हाम्रो जङ्गलमा ढलापडा रुख व्यवस्थित मात्रै गर्ने सरकारको नीति हो भने व्यवस्थित ढङ्गले अगाडि बढ्ने, राम्रो विवेकका साथ अगाडि बढ्ने, 20 वर्षका लागि पुग्ने ढलापडा रुख हामी कहाँ छ।
अब तपाईँले यो प्रसङ्ग ल्याउनु, यो प्रसङ्ग म पनि जानकार छु, ढलापडा रुखकै वैज्ञानिक वन भनेर तपाईँहरूले आउनुभयो, त्यो पनि तपाईँहरूकै पालाबाट सुरु भयो, त्यो त्यतिखेर पनि अगाडि बढाउन सकिएन, विभिन्न कारण रोकेको छ।
आज हामी अर्बौँको आयात गर्नुपर्छ।
त्यहाँ धेरै वनसँग सम्बन्धित काठ व्यापारीहरूको पैसा फसेको छ। तर विभिन्न लोभ प्रलोभनमा तपाईँहरू सत्तामा रहँदाखेरि र अहिले पनि त्यो खोल्न सकिएको छैन। तपाईँले प्रसङ्ग ल्याउनुभयो, यो कुरा गर्ने गफ गर्ने माध्यम मात्रै बनाइन्छ, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने बाटो खोल्ने, समृद्धिको बाटो भनियो तर समृद्धिको बाटो खोल्ने त्यो रुख ढालेर त्यो बाटो बन्द गर्ने काम चाहिँ फेरि तपाईँहरू मिलीभगतमै हुन्छ। यसमा त दुई मत छैन।
म यहाँलाई गम्भीरताका साथ आग्रह गर्न चाहन्छु, वन फडानीलाई रोक्नुपर्छ, कसैले निजी लाभका लागि गरिने दूषित मनस्याहरूलाई नियन्त्रण गरिनुपर्छ। मुलुकको समृद्धि विकासका लागि आज हामी मलेसियाबाट वार्षिक 20 अर्बको काठ आयात गर्छौँ, नेपालमा कुहिएर गइरहेको छ। 59 लाख हेक्टर जमिन छ, वन छ हाम्रो, 61 लाख हेक्टर वन छ, जहाँ प्रत्येक वर्ष 5 देखि 10 लाख हेक्टर त डढेलोले सखाप हुन्छ। त्यहाँ भएका रुखहरू सखाप, डढेलो सखाप छ, त्यसलाई परिचालन गर्ने कुरा एमाले बाधा गर्छ, विरोध गर्छ भन्ने कुरा यो त हेर्नुहोस्, यो तर्कसङ्गत होइन। कहिले पनि एमाले यस्तो कुरालाई कहिले पनि अस्त्र बनाउँदैन। हेर्नुहोस्, हामी वैज्ञानिक वन व्यवस्थापनको प्रक्रियामा हो, त्यसमा समीक्षा गरेर कतिपय विधिहरू छन् भने बहस गर्न सकिएला राम्राको कुरालाई, तर म यति भन्न चाहन्छु, हाम्रा स्रोत साधनको परिचालन नगर्ने हो भने हाम्रो देशको हामीले हेर्नुहोस्, हामीसँग दुनियाँका जुनसुकै देशले पनि आफ्नो देशमा जे स्रोत साधन छ उपलब्ध त्यसैलाई परिचालन गरेर धनी भएका छन्, समृद्ध भएका छन्, विकास गरेका छन्। हाम्रो देशमा दुईटा तिनवटा सम्भावना, एउटा जलस्रोत हो, 1,20,000 मेगावाट त हाम्रो जल तथा ऊर्जा आयोगले उत्पादनको क्यापासिटी भनेको छ, 30,000 मेगावाट त एसियाली विकास एडिबीले अध्ययनले भनेको छ कि सौर्य ऊर्जाको क्यापासिटी। हामी आज प्रसारण लाइनको विद्युत उत्पादनको यो पक्षमा मात्र विदेशी लगानीलाई भित्र्याउने वा स्वदेशी लगानीलाई त्यहाँ जोड्ने त्यो पथमा सरकार पोजिटिभ हुने र सरकारको पात्र बनाउने तहबाट जाने, यसो राष्ट्रिय सङ्कल्प गरौँ न।
अनि यो राष्ट्रिय सङ्कल्प बनाउनलाई तपाईँहरू क्रियाशील हुनुपर्ने, तर तपाईँहरू चाहिँ कहिले मधेस अभियान, कहिले ग्रासरुट मिसन ग्रासरुट अभियान, कहिले पुष्पलाल अभियान, त्यतातिर तपाईँहरू ध्यान केन्द्रित भइरहेको छ।
एमाले सहयोग गर्न म तपाईँलाई भन्न चाहन्छु,
तपाईँहरू अहिले भइरहेको भन्दा तपाईँहरू 84लाई मिसन बनाइरहनु भएको छ भने चाहिँ बिचमा के गर्ने त भन्ने तर्क पनि छ कि आम रूपमा।
म एउटा जीवन्त राजनीतिक पार्टीको नियमित कार्यक्रम हो। हिजो सरकारमा हुँदा देश निर्माणको लागि हामीले गर्न सक्ने योजना यही हुन् भनेर ती कारण गर्न हामी लाग्यौँ। हिजो सरकार नेतृत्व गर्दाखेरि आज सरकारमा छैनौँ। सरकारमा नहुँदा हामी दुईवटा काम गर्छौँ, एउटा नियमित सङ्गठन काम त चलि नै गयो त्यो सरकारमा हुँदा वा नहुँदा। अर्को कुरा सरकारको अकर्मण्यता, नालायकीपनका कारणले गर्दा जनतामा बढेको निराशाहरू, सामाजिक सद्भाव बिग्रिँदै गरेको परिस्थितिहरू, धार्मिक द्वन्द्वमा जान खोजेको परिस्थितिहरू, देशमा एउटा चिन्ता र निराशा बढिरहेको अवस्थामा देश बन्छ, बनाउन सकिन्छ भन्ने आशाको सन्देश निर्माण गर्ने एउटा जिम्मेवार राजनीतिक पार्टी हुँदाको नाताले त्यो एमाले गर्ने हो, अरूले गर्छ। सत्तामा रहेको राजनीतिक शक्ति आज यत्रो देशमा एउटा चाहिँ उच्छृङ्खलता बढेको छ, अनुशासनहीनता बढेको छ, अराजकता बढेको छ। कुनै कुनै राजनीतिक पार्टी सरकारमा जोडेको कुनै पार्टीका नेताले बोलेको छ, बोलेको सुन्नुभयो, उहाँले के बोल्नुभयो?
उहाँहरूको तर्क लियो भने तपाईँहरूले संसदमा अराजकता मचाएको कारणले काम गर्न सकिएन भन्ने तर्क सरकारको रहन्छ।
सुन्नुहोस्, तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो संसद प्रमुख प्रतिपक्षको हो, तपाईँले के गर्नुभयो?
तपाईँ संसदकै व्यक्ति हो।
सरकारले हामीलाई आरोप लगाए, यहाँले भन्दै हुनुहुन्छ। हामीले संसदमा के गर्यौँ? हामीले भ्रष्टाचारमा सरकार जोडियो मुर्दाबाद भन्यौँ, तस्करमा सरकार जोडियो खबरदार भन्यौँ, सुशासन कायम गर, महँगी भ्रष्टाचार अन्त्य गर, यही भनेका होइनौँ। त्योभन्दा बाहेक के भन्यौँ? एमाले के भन्यो त्योभन्दा बाहेक? त्यसकारण जनतालाई जे पनि भनिदिनका लागि, भ्रम छर्नका लागि हुन्छ हुँदैन। मैले अहिले जोड्दै थिएँ, सरकारको यति ठुलो व्यथिति, अराजकता, अन्यलता, अनुशासनहीनता बढिरहँदाखेरि सरकारको तहबाट तपाईँले नियन्त्रणका कुनै कुनै अभिव्यक्ति सुन्नुभयो? सरकार दल निकट दलका कुनै पार्टीका मन्त्री जोगाउन, सत्ता जोगाउन, राजनीति भागभन्डामा लिप्त सरकार र एउटा प्रमुख घटक काङ्ग्रेसको सभापतिले बोल्नुभयो अस्ति, के भन्नुभयो? हेर्नुहोस्, यो संविधान भनेको धर्मनिरपेक्षता, संहिता र गणतन्त्र यसको आधार स्तम्भहरू। जम्मा 8 वर्ष भयो संविधान बनेको, हामी परीक्षण कार्यान्वयनको फेजमा छौँ। यो संविधान कार्यान्वयन गर्न पनि अहिले पनि 180 भन्दा बढी कानुन बनाउनु पर्ने यो अवस्थामा छौँ, कार्यान्वयनको फेजमा छौँ। अनि काङ्ग्रेसको सभापति, संसदको सबैभन्दा ठुलो पार्लियामेन्ट्री पार्टीको चाहिँ नेता, संसदीय दलको नेता, उहाँले सरकारको मुख्य घटक, उहाँले हिन्दू राज्यको विषयमा, हिन्दू धर्मका बारेमा बहस ओपन गर्नुभयो। आज हामी समयक्रममा यो अधिकार छ, बहस गर्न पाइन्छ, यसमा थुन्से गर्नुपर्छ होइन। यसले कहाँ धमिलो पानीमा माछा मार्नका लागि उद्धत भएकाहरूलाई, प्रतिक्रियावादीहरूलाई यो व्यवस्था कमजोर बनाउनु पर्छ, फेल गराउनु पर्छ भन्नेहरूलाई सघाउ पुग्ने गरी जे अभिव्यक्ति दिन खोज्नुभयो, यसले के देखिन्छ भने सरकार निकट गठबन्धन यो देशमा अस्थिरता, अन्यलता, अराजकताको लागि जिम्मेवार छन्, यो पनि जनतालाई भन्नुपर्नेछ।
अब
आज हामी त्यो बहसमा जाने बेला भएको छैन।
तपाईँ यो भनिरहँदाखेरि तपाईँहरूलाई अर्को आम रूपमा अहिले पछिल्लो समयमा लाग्ने गरेको आरोप के छ भन्दाखेरि तपाईँको सिङ्गो पार्टीको दुईवटा महत्त्वपूर्ण जनसङ्गठन एकजना व्यक्तिको भिड पछाडि लाग्ने नौबत आइलाग्यो। यो के हो विषय? साँच्चै स्थिति त्यही थियो तपाईँहरूको एमालेको अवस्था त्यही हो?
म हेर्नुहोस्, अब यो नेकपा एमाले कोही अमुक मान्छेका बारेमा होइन, हामी सिङ्गो प्रवृत्तिको बारेमा र सरकारले सुशासन डेलिभरी दिन नसक्दा निराशा भयो, भ्रष्टाचार र सुशासन कुशासन बढ्यो, यो अन्त्य गर्नुपर्छ भनेर सरकारलाई खबरदारी हो। त्यो नेकपा एमालेको जनसङ्गठनहरू, अनेरास्ववियु र युवा सङ्घ यो जीवन्त ढङ्गबाट यसै गरी लाग्ने हो।
तर देखियो के भन्दा महेशजी कि दुर्गा प्रसाई र महेश बस्नेतको व्यक्तिगत, त्यो पनि सामाजिक सञ्जालमा आएका टसलहरूका कारण, अभिव्यक्तिहरूका कारण सिङ्गो पार्टी महेश बस्नेतको पछाडि लागेर दुर्गा प्रसाईलाई रोक्नका लागि सती जानुपर्ने स्थिति आइलाग्यो।
म यहाँलाई आग्रह गर्न चाहन्छु, महेश बस्नेत हाम्रो पार्टीको नेता हुनुहुन्छ, युवा फाँटको इन्चार्ज हुनुहुन्छ, पार्टीले दिएको निर्देशन बमोजिम उहाँले काम गर्नुहुन्छ, गर्नुभएको छ। म युवा सुन्नुहोस्, यसमा हो
त्यो पार्टीको निर्देशन हो या उहाँले पार्टीलाई अलिकति रणबुल्लोमा पार्नुभयो?
हामी तपाईँहरूले जोड्नुभयो होला, मिडियाले जोड्यो होला, कतिपय एमालेलाई मन नपर्ने मान्छेहरूले जोडिदियो होला, ठिक छ, हो, कतिपय साथीहरूको सुझाव रहन सक्छ, यसमा अन्यथा होइन।
एमाले पनि भने
तथापि पनि हामी कोही अमुक व्यक्तिका विरुद्धमा लक्षित थिएनौँ। म फेरि पनि भन्न चाहन्छु, कोही मानिसहरूले समाजमा अराजकता मचाइरहँदाखेरि अनुशासन, छाडातन्त्र, भ्रम र कपोलकल्पित मिथ्या आरोपहरू लगाउँदै समाजलाई डिभाइड गर्न खोज्दैछ भने त्यस्तो बेलामा सरकारले ध्यान दिनुपर्छ। सरकारप्रति हाम्रो प्रश्न रहन्छ, कोही व्यक्तिप्रति होइन।
यो त्यो रणनीतिक रूपमा तपाईँहरू त्यहाँनिर चुक्नुभयो भन्ने कुरालाई मान्नुहुन्छ कि मान्नुहुन्न?
कसैले लगाएको छ भने पनि म प्रश्न पार्न चाहन्छु। निरज, मैले कार्यक्रम सम्पन्न भयो, यसको समीक्षा पार्टीको आन्तरिक जीवनमा होला, तर म यति भन्न चाहन्छु, कार्यक्रमहरू जस्तो 8 बजेको समाचार एपी वानले पनि भन्छ, कान्तिपुरले पनि भन्छ। तपाईँले भन्दा पहिला कान्तिपुर स्थापना भयो, कान्तिपुरले सञ्चालन गर्थ्यो 8 बजेको समाचार। 8 बजेको समाचार कान्तिपुरले सञ्चालन गरिरहेको थियो, तपाईँले किन गर्यो भनेर तपाईँलाई प्रश्न गर्यो भने त्यो न्यायसिद्ध होइन। तपाईँले पनि गर्न सक्नुहुन्छ। हामी सबैले जसले पनि त्यो दिन अरू धेरै सङ्घ संस्थाले पनि कार्यक्रम गर्न सक्थ्यो होला, कोही बात छैन। तर त्यसमा गलत मनसाय राखेर अनावश्यक जोड दिने कुरा त्यो राम्रो होइन। कसैले गर्न खोजेको थियो भने फरकको कुरा हो, तर हाम्रो पार्टीले, हाम्रो जनसङ्गठनले विशुद्ध तीन चारवटा नाराहरू सुशासनको लागि, डेलिभरीको लागि, भ्रष्टाचार र तस्करलाई अन्त्य गर्नुपर्छ, सरकार असफल भयो, जिम्मेवार बोधका साथ काम गर, यति हो। हो, कतिपय गलत व्यक्तिका प्रवृत्तिहरूले कहीँ प्रश्रय पाउन खोजेका छन् भने उच्चारण भयो होला, उद्धरण भयो होला, तर आम रूपमा म एउटा एमालेको जिम्मेवार कार्यकर्ता म भन्न चाहन्छु, हामी कोही व्यक्तिप्रति छैनौँ, हामी प्रवृत्तिहरूको विरुद्धमा हौँ र सरकार बलियो हुनुपर्छ भन्ने कुरा हो। यतिका लागि खबरदारीका लागि त्यो कार्यक्रम थियो।
भनेपछि त्यो प्रदर्शन जो आज पनि जारी छ, आजसम्म पनि भइरहेका छन्, हिजो आज हेर्ने भनेपछि त्यो प्रदर्शन रोक्नका लागि र त्यसले उठाएका मागहरूका विषयमा सरकार मुखदर्शक हो कि के?
सरकार हो, म अहिले पनि मैले थोरै जोड्न खोजेँ।
तपाईँहरूले दिएको सुझाव सरकारलाई के छ?
आज सरकारको नालायकी कारणले गर्दा नागरिकमा आक्रोश बढेको छ सर, डेलिभरी दिन नसक्दाको परिणाम हो। यो सरकारले पनि स्वीकार गर्नुपर्छ, यो यथार्थ हो। अर्थतन्त्र जुन तहमा पुगेको छ, सरकारको इफोर्ट देखिएको छैन सर। नागरिकमा निराशा भयो, आक्रोश भयो। आक्रोश र निराशा व्यवस्थाप्रति होइन, प्रणालीप्रति होइन, सरकारको कार्यशैलीप्रति हो। यो बिचमा आक्रोशित जनसमुदायहरूलाई केही अवाञ्छित व्यक्तिहरूले नेतृत्व गर्न खोजे, त्यो भिडलाई व्यवस्था विरुद्धमा जोड्नका लागि प्रयत्न गरे। यही बिचमा केही नयाँ शक्तिहरू भन्नेहरूले पनि पुराना शक्तिहरू चाहिँ असफल भए भन्ने चित्रण गर्ने प्रयत्न यो बिचमा चलाइरहनु भएको छ। यी यस्ता धेरै कारणले गर्दाखेरि एउटा असहजता, नैराश्यता बढिरहेको र यसमा समग्रता भन्ने हो भने यो सबै कुराको म्यानेजमेन्ट कसले गर्ने हो भन्दा सरकारले गर्ने हो। र म एमालेको तर्फबाट भन्न चाहन्छु, प्रमुख प्रतिपक्षी दल हुँदाको नाताले, यो देशको जिम्मेवार राजनीतिक शक्ति हुँदाको नाताले सरकारले सघाउको लागि मुलुकलाई अगाडि बढाउन देश र जनतालाई केन्द्रमा राखेर गरिने योजना कामहरूमा यो व्यवस्थाको सुदृढीकरणका लागि विद्यमान शासकीय प्रबन्ध संविधानलाई रक्षा र सुदृढ गर्दै अगाडि बढाउनका लागि हाम्रो ताकतको काहीँ अपेक्षा हुँदाखेरि हामी सघाउ गर्न तयार छौँ। र म सरकारलाई भन्न चाहन्छु, तपाईँहरू आज जुन खालको मौनता साधिरहनु भएको छ, जुन खालको सरकार निकट दलका शीर्षस्थ नेताहरूले गलत अभिव्यक्ति दिइरहनु भएको छ, यसले के देखाउँछ भने कता कता यो अराजक भिडसँग सरकार स्वयंको पनि कता नेक्सस छ कि त्यो अराजक भिडलाई एमाले विरुद्धमा प्रयोग परिचालन गर्नका लागि सरकारले कहीँ कतैबाट फिडब्याक दिइरहेको छ कि भन्ने कुरा चाहिँ हामीलाई शङ्का लागिरहेको छ।
त्यो शङ्का छ, त्यो शङ्का लाग्दा लाग्दै पनि तपाईँहरू सडकमा उत्र्नु भयो होइन?
हामीलाई त्यो शङ्का छ। होइन, मैले भने सरकार हामीलाई शङ्का लागेको छ। अनि सिम्पल कुरा लिनु न, हामी सरकारमा छैनौँ अहिले एमाले, तर एमालेको विरुद्धमा, एमालेको नेताहरूको विरुद्धमा यति ठुलो घेराबन्दी हुनुपर्ने कारण के हो? यो कारण के हो?
त्यहाँनिर तपाईँहरू सचेत हुनुपर्ने थियो कि काउन्टरमा आउनुपर्ने थियो?
म यति भन्न चाहन्छु, एमाले यो देशको जिम्मेवार राजनीतिक शक्ति हो। धेरै मान्छेलाई के लागेको छ भने एमालेलाई थला पार्न सक्दा, एमालेको नेतृत्व र एमाले पार्टीलाई कमजोर बनाउन सक्दा सत्तासीन पार्टीहरू त यो त हाम्रो लागि त एक मुठीको शक्ति हो भन्ने त लागेका छन्, कमजोर शक्ति हो, ढाल्न गाह्रो छैन भन्ने छ। किनभने यो गठबन्धन त कहीँबाट निर्देशित छ, नेपालको चार किल्लाबाट होइन भन्ने गरेको परिभाषित हुन खोजेको छ व्यवहारबाट। हामी सरकारलाई चार किल्लाबाट चल, नेपालको संविधान कानुनबाट चल भनिरहेका छौँ। अनि कतिपय प्रतिक्रियावादी शक्तिहरूलाई के लागेको छ भने एमाले ढाल्दा मात्रै यो देश, यो प्रणाली कब्जा गर्न सकिन्छ, ढाल्न सकिन्छ भन्ने छ। त्यसकारण हामीमाथिको यो केन्द्र हो।
मेरो अन्तिम जिज्ञासा के यसकै कारण तपाईँका पार्टीका अध्यक्ष र प्रधानमन्त्री प्रचण्ड बीच भइरहेको पछिल्लो हिमचिम त्यो गत वर्ष पुस 10 को पुनरावृत्तिको लागि हो कि के?
म यसमा आग्रह गर्न चाहन्छु, राजनीतिमा अनेकौँ सम्भावनाहरू हुनसक्छ, स्वाभाविक प्रक्रियाहरू छ, तर हामी नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक शक्ति हो, हामी प्रतिपक्षमा छौँ। हाम्रो दल प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीजी हुनुहुन्छ। सरकारले कहिलेकाहीँ बोलाउनुहुन्छ, हामी जान्छौँ, तर हामी जाँदा हामी कुनै लेनदेन लाभ हानिका कुरा गर्दैनौँ। हामी देशको बारेमा, जनताको बारेमा, विद्यमान प्रणाली र शासकीय प्रबन्ध, संविधान, यसको कारणको लागि विधिको शासन, सरकारको डेलिभरी ठिक ढङ्गले होस्, यति नै मोटो पुरा गर्नका लागि त्यहाँ छलफलमा यी विषयहरू राख्नका लागि हामी सहभागी हुन्छौँ। अन्य विषय हो भने यी विषय जोड्छौँ। त्यस कारणले गर्दा यस्तो छलफलहरू नेताहरूको बिचमा निरन्तर चलिरहनुपर्छ। यसले संवादहीनताले द्वन्द्व बढाउँछ, संवाद बाक्लो पक्षले आन्तरिक एउटा चाहिँ एकता अलिकति बढी चाहिँ सुमधुरता बढ्छ, त्यो देशको लागि आवश्यक छ। अलि बढी अझ नेताहरूको बिचमा, राजनीतिक दलहरूको बिचमा पनि कतिपय एजेन्डाहरूमा, देशको साझा इस्युहरूमा चाहिँ एक ठाउँमा उभिएर जानुपर्छ। त्यो पाटोमा चाहिँ एमाले पर छैन भन्ने कुरा देखाउँछ। यो हाम्रो स्थायी मान्यता पनि हो। त्यसकारण सरकारले बोलाएका छलफलहरूलाई हामीले असाध्यै यसलाई महत्त्वका साथ लिन्छौँ।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
दर्शक, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता, प्रतिनिधि सभातर्फ नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौला। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।